नमस्कार, अभिवादन सबैलाई। म त हाम्रो नेकपा एमालेको ज्याकेट लगाएर मेरो बगान बगान घुमिरहेको छु। अन्यथा नलिदिनु होला। एमालेका मान्छेहरू पनि यसरी काम गर्छन् नै भन्ने कुरा पनि यहाँलाई बुझिदिनु पर्यो। यो संयोग मात्रै हो। मैले यो ज्याकेट निकै अगाडिदेखि लुकाएर राखेको थिएँ। यो अहिले 12-13 वर्ष भयो, त्यतिकै रहेको रहेछ। यो मेरो ब्याकग्राउन्डको पछाडिको मेरो बगान देखाइरहेको छु। यो चाहिँ मेरो घरबाट करिब करिब 1 किलोमिटर अलि पूर्व उत्तरतिर गएपछि यो ठाउँ आउने छ। यसरी खुल्सा खुल्सी गइरहेको छु। यहाँ पहिले सानोमा गाई चराउँदाखेरि, गाईबस्तु चराउँदाखेरि यही बाटो हिँडाउने गर्दथेँ। अहिले करिब करिब यो ठाउँमा वस्तु नचराएको 30-35 वर्ष भइसकेको अवस्था छ। यहाँ अहिले कानो खोलाको आवाज सुनिरहनु भएको छ। यो खोलाले बर्खामा त निकै ठुलो बग्ने गर्दछ र यसले मान्छे पनि बगाएको अवस्था छ। र यही बाटो हुँदै हामी गाईबस्तुहरू हेर्ने गर्दथ्यौँ। र यो कानो खोलामा बर्खाको बेला पाहाहरू समाउने गर्दथ्यौँ। त्यसै गरेर हिउँदको बेला यहाँ असला माछा पनि पाइने गर्दछ। यहाँको माछा निकै रसिलो र मिठो हुने गर्दछ। जानकारी गराएँ। र यसरी यो माथि ब्याकग्राउन्डमा मैले हाम्रो बगान देखाइरहेको छु। हेर्नुहोस् त, यो चाहिँ हाम्रो कानो खोला हो। अहिले अलि सुक्दै गएको छ। बर्खामा निकै ठुलो बग्ने गर्दछ। निकै चिसो पानी छ। हेर्नुहोस् है, हेर्नुहोस् है। यहाँ आइसकेपछि ठुलो छ कानो खोला। अहिले वस्तु प्राणी नभएपछि यहाँ पुलहरू पनि थापिएको छैन। के हुन्छ, यो सानो सानो छ। यहाँ धेरै पहिले हामी गाईबस्तु चराउने गर्दथ्यौँ। त्यही भएर त अहिले झाडी भएको रहेछ। झाडी यसरी अलिकति खोला तरेपछि अब यहाँ बगानको छेउमा आइपुगेको छु। अलिकति बाटो पहिले त गाईबस्तु यहाँ हिँडाइन्थ्यो, चराइन्थ्यो र बाटो सहज थियो। अहिले त झाडी जङ्गल पुगेको रहेछ यसरी। र यो यहाँ बगानमा पुगिएको छ। यो बगानको मुनि मुनि पुच्छर हो। यहाँदेखि अझै तल पनि बगान छ। चाहिँ 3 वर्ष पुग्दैछ बगान बनाएको। यो अहिले चाहिँ यो नल फडाइ बाँकी रहेको छ। अब यो पुरानो यो सुकेको जति काट्ने अनि त्यस पछाडि चिर्ने, अलिअलि फलेको रहेछ। र यो बगान चाहिँ मैले यो यहाँ बगान बनाइकन म आइपुगेको थिइनँ। घरका जुन मेरो कान्छा भाइ छन्, ती भाइले चाहिँ यतिको बगान मेहनत गरेर बनाइदिएको रहेछ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो साइडमा पनि छ बगान, त्यसै गरेर यो पारी देखिरहनु भएको छ।
यो पारीको तलको ब्याकग्राउन्ड सबै बगानै हो। त्यसै गरेर यहाँ मुनि र यहाँ माथि माथि माथिसम्मको बगान भाइ र मेरो सङ्गोलमा रहेको यहाँ छ। र भाइ निकै मेहनती छ। ऊ प्रावि तहको थाई शिक्षक पनि हो। त्यसै गरेर निकै मेहनत गरेर बगानहरू यसरी हालेर उमेर पुर्याएको छ। यो चाहिँ नयाँ काँच भएकोले यो पुरानो सरा काटेपछि पछि फल निकालिन्छ ठुङ्गासहित र दाना र ठुङ्गा बाहिर छुट्टा छुट्टै गरेपछि यसको सुकाएर व्यवस्थित गरिन्छ अनि पैसा साट्ने गरिन्छ। यो हेर्नुहोस् त, पैसा फलाउन यति सजिलो छैन, सहज छैन। यो यसरी फलेको छ, देखिरहनु भएको छ। यो चाहिँ निकै फलेको, यसरी नै अरू बोटहरू पनि फलेको छ माथि। यो नयाँ काँच भएको हुनाले निकै फल दिने गर्दछ र 5 देखि 7 वर्षसम्म चाहिँ मजाले फल्छ। त्यस पछाडि फेरि अलैँचीमा एक खालको रोग सिर्जना हुने गर्दछ र फेरि मर्छ। त्यसपछि फेरि 2-4 वर्ष जग्गा खाली राखेर चाहिँ नयाँ बगान बनाउनु पर्ने हुन्छ। कृषकहरूलाई पनि निकै समस्या छ। यहाँ बाटो मुनि बगान, निकै ठुलो बगान रहेको छ हाम्रो। तर एरिया जतिमा लगाइएको छ, जति क्षेत्रफलमा लगाइएको छ, त्यति धेरै अपेक्षा अनुसार फल चाहिँ दिएको छैन। नभए त तपाईँको वर्षमै करोडको हाराहारीमा अहिलेको भाउमा त फलाउनु पर्ने स्थिति थियो, तर त्यो चाहिँ हुँदैन। यसै अब टिपन टापन सिला साङ्ला गर्दाखेरि बाउको हाम्रो गर्दाखेरि 20-25 मन मात्रै हुन्छ। 20-25 मन भनेको अहिलेको त्यही 20 लाख जति मात्रै। अब त्यतिले दुःखी सुख के नहुनुभन्दा अब त्यति नै भए पनि त्यसले पनि निकै ठुलो राहत दिने गर्दछ। यसरी यो जहाँ हिँडिरहेको छु यहाँ चाहिँ पहिले गाईबस्तु चराउँदाखेरि त्यही ठाउँमा साथीभाइसँग रमाइलो गरेर हिँड्ने गर्दथेँ। आज निकै समय पछाडि आइपुगेको छु। सबै घारी भएको रहेछ, सिरो घारी। अनि अलिकति यो काटेपछि अलैँची बगान चाहिँ फेरि पनि अलैँची बगानमा निस्किन्छु। यो चाहिँ भर्खर बिरुवा हालेको अवस्था छ। हिँड्दा हिँड्दा गलियो। ए आज दिनभरिको यात्रा बगान घुम्नमै ठिक हुनेछ, तर दुईवटा बगानमा चाहिँ म पुग्न सक्दिनँ आज, किनभने यहाँदेखि अलि पर अर्को ठाउँतिर छ, त्यहाँ पनि 15-20 रोपनी जग्गामै बगान बनाइएको छ। त्यो चाहिँ अलिक पुरानो भएकोले मरेको पनि छ भन्ने कुरा सुनेको छु। यो चाहिँ नयाँ बगान हो र यो पारी देखिएको चाहिँ मेरो गाउँ। यो अलिकति थुम्कीहरू पार गरेपछि तल बाटो देखिएको छ। त्यही बाटोदेखि त्यो एउटा घर पनि देखिएको छ, त्यहाँदेखि सिधै मासतिर चाहिँ हाम्रो घर रहेको छ। अन्त यहाँ पनि दाउरा चिरेर यसरी थुपारेका छन्। यहाँ कतिपय त आफैले नसकेर अरूलाई अध्या पनि दिएको छ। यो चाहिँ अध्या कमाउने साथीहरूले यो दाउरा चिरेर यसरी जम्मा गरिराखेका छन्। कुरो गाडी आज चाहिँ राम्रो व्यवस्था हुने रहेछ मेरो। हेट यो यहाँदेखि माथि पनि अर्को नयाँ बगान बनाउँदैछन् साथीभाइहरू। अहिले चाहिँ यस अलिअलि मेहनत गर्न सिकेछन्। पहिले केही समय त यहाँ पुरै जङ्गल मात्रै थियो तपाईँको। हामीले चाहिँ अलिअलि बगान बनाउँदै थियौँ। अनि बगान बनाइसकेपछि अलिअलि फल दिन थालेपछि अरूले पनि त्यहीँबाटै सिकेर अरूले पनि खेतीपाती गरिरहेको अवस्था छ। पहिले सुरु सुरुमा सँगसँगै गर्न पाएको भए यतिखेर राम्रै कमाइ गर्थे, तर अलि ढिलो हुँदैछ। ढिलै भए पनि अहिले जस मेहनत गरेर बगान पुर्याएका रहेछन्। साथीहरूलाई उन्नति प्रगति गरून्, हाम्रो चाहना त्यही हो। खाली जग्गाहरू त्यत्तिकै बाँझो नराखुन्, लडिन्छ क्या। र यसरी डुलिरहेको छु अहिले चाहिँ तपाईँको सबैतिर गरेर फाँडफुर गरेर बगान बनाएको रहेछ। ल अर्को बगानमा आइपुगेको छु अहिले फेर। यो परतिर फाँडेर साथीहरूले भर्खर बिरुवा हालेका रहेछन्। हाम्रो चाहिँ यो बगान हो, फेरि अर्को बगान, बगानै बगान छ। दुःख पनि साह्रै दुःख छ यहाँ। भर्खर फाँडफुर गरेर चाहिँ सफा गरिएको छ। अब यो टिप्नु मात्रै बाँकी छ। यो मुनि मुनिसम्म रहेको छ। हेर्नुहोस् है हो। र यहाँ त्यसै गरेर देखिएको तलको बाटो हाम्रो गाडी हिँड्ने बाटो हो। ए कति आनन्द छ बगानमा अब आराम गर्ने एकछिन हो। यहाँ चाहिँ अलिअलि फलेको छ। यो पुरानो बगान हो, अरूतिर पनि फलेकै देखिन्छ। यहाँ यसरी यो चाहिँ यसपालि यहाँ चाहिँ अलिअलि फलेको रहेछ, अरूतिर चाहिँ मरेर हैरान छ। कृषकहरूलाई त्यति फाइदा छैन भन्दा पनि लगानी त उठाउँछन्। यहाँ चाहिँ यसरी यो चाहिँ यो बोट हो, ए फल हो, यो चाहिँ टिप्नुपर्छ ठ्याक्कै। त्यसै गरेर अर्को बोट यो यसरी फलेको छ। ल यो ठाउँमा चाहिँ फलेको रहेछ है। यसबाट चाहिँ अलिअलि लगानी उठ्ने रहेछ। यहाँबाट चाहिँ चित्त दुखाउने ठाउँ छैन। यहाँ चाहिँ गजबले यतिको फलेकै छ। फल रहेछ, म त गजबले फलेको रहेछ, गजबले फलेको छ।
म जानकारी गराउन चाहन्छु।